Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्यलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, शिक्षा क्षेत्र अस्तव्यस्तको अवस्थामा छ। प्याप्सन, एनप्याप्सन, अपेन र हिसानले संयुक्त रूपमा आन्दोलन गरिरहेका छन्। शिक्षा विधेयक विगत धेरै वर्षबाट एउटा अन्यलतामा छ, अनिर्णयको बन्दी भइराखेको छ। यसमा सरकारले के गरिरहेको छ, संसदले के गरिरहेको छ? शिक्षा जस्तो प्रत्यक्ष अभिभावक, विद्यार्थी र जनतासँग जोडिएको विषयमा सरकारले विशेष ध्यान दिनुपर्ने होइन? निजी विद्यालयहरू सरकारले नै बनाएका मापदण्ड नीति नियमभित्र बसेर खुलेका होइनन्? आन्दोलनमा किन आउनु पर्यो? आज हामी यस सन्दर्भमा कुराकानी गर्नका लागि प्याप्सन राष्ट्रिय महासचिव, प्याप्सनका राष्ट्रिय महासचिव आरबी कटुवालसँग छौँ। म सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्ते नारायण, ठिक छ।
आराम हुनुहुन्छ? धेरै व्यस्त हुनुहुन्छ।
अलिअलि अहिले पनि टिपेर ल्याइयो।
अनि यो आन्दोलन किन? सरहरू त पुरा सडकमा तातिराख्नु भएको छ, लागिराख्नु भएको छ, गुरुहरू बसेर शिक्षा दीक्षा दिने, सम्झाउनु पर्ने मान्छेहरू यो सडकमा किन सर?
तत्कालीन शिक्षा मन्त्री अशोक राईको पालामा आएको शिक्षा विधेयकमा हामीले आपत्ति जनाइसके पछाडि पूर्णबहादुर खड्काको संयोजकत्वमा जुन वार्ता भयो त्यो वार्तामा भएका कुराहरूभन्दा फरक आयो। तिनवटा कुरा। एउटा हाम्रो चाहिँ नि त्यो बेलामा यही कम्पनीको विषय मात्रै थियो, अरू कुरा त केही पनि विधेयकमा थिएनन्। कम्पनी चाहिँ कम्पनी अन्तर्गत नै चल्न दिने गरी भन्ने सहमति भएको थियो, त्यो ठिक छ। तर त्यसमा अर्को एउटा के पुछ्रे चिज राखियो भने त्यो वस्तु क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनियो। त्यो भन्नु र गुठीमा जाउ भन्नु आफ्नो हिसाब किताब फरफार गरेर गुठीमा जाउ भन्नुमा खासै फरक छैन। बरु गुठीमा जाने 20 वर्ष 30 वर्ष उमेर तोकेको छ, त्यतिन्जेलसम्म केही गरौँला भन्ने हुन्छ। यो भनेको त 2 वर्ष 5 वर्ष 20 वर्ष एउटा अब त्यो शब्द कुनै पनि हालतमा हामीलाई मान्य छैन, निकालिनुपर्छ।
क्रमशः भनेपछि कुनै पनि समय।
दोस्रो कुरो चाहिँ 10% छात्रवृत्ति जुन हामीले दिइरहेका छौँ त्यो छात्रवृत्ति कायम गर्दै पूर्ण भन्ने शब्द हटाइनुपर्ने, यति कुराहरू हुन्। पूर्ण यसरी व्याख्या गरियो कि शुल्कको रूपमा कुनै पनि लिन नपाउने र हामीसँग नभएको चिज पनि किनेर देऊ, होइन, पुस्तक किनेर देऊ, स्टेसनरी किनेर देऊ, खाद्यान्न चाहिँ किनेर ल्याएर चाहिँ पकाएर खुवाऊ, गाडी देऊ, होस्टल हुनेले होस्टल देऊ इत्यादि कुराहरूले गर्दाखेरि अलिकति असजिलो भयो हामीलाई र त्यो सम्भावना पनि छैन। त्यो फेरि 15%लाई देऊ भनियो। अर्को अब त्यो होस्टल सहितको कुरामा त हामीले कुनै कुनै गरी पनि राखेका छौँ, जसको बाबुआमै छैन, बस्न छैन, खान छैन, लाउन छैन, त्यो त हामीले गरी पनि राखेका छौँ।
सो विवेकमा
तर अब सबैलाई चाहिँ त्यो गर्न सकिँदैन। त्यसले गर्दा यी विषयवस्तुहरू त्यहाँबाट हटाइनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा हो।
भनेपछि मुख्य एजेन्डा भनेको यहाँहरूलाई कम्पनीमा काम नगर गुठीमा जाऊ भन्ने।
गुठीमा भनेर ठ्याक्कै शब्द भनेन, गुठीमा नजाने, अब कम्पनीको कम्पनीमै चल्ने गरी भनेर हामीले त्यो बेलामै चाहिँ नि वार्तामा यो कुराहरू भएको, यसैमा चाहिँ सहमति भएको र अहिले पनि हुन चाहिँ कम्पनीको कम्पनीमै चल भनौँ, तर क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनौँ। भनेपछि इन्भेस्ट किन गर्छ मान्छेले? हाम्रो चाहिँ नि सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पर्ने कुराहरू जो सरकारले हामीलाई जिम्मा दिएको थियो त्यो पनि हामीले पुरा गरिराखेकै छौँ, होइन। त्यही कारणले त अब यो चाहिँ एउटा निजी स्रोतबाट चलेको, काहीँ चाहिँ एउटा केही गर्नुपर्ने छ भने 20-50 लाख रुपियाँ, 2-4 करोड रुपियाँ इन्भेस्ट गर्नुपर्छ भने ब्याङ्कले पनि दिएको छ। इन्भेस्ट गरेर हामीले चाहिँ सेवा सुविधा राम्रोसँगले दिने, अनि 2 पैसा नाफा हुन्छ, 1 पैसा कर तिर्ने, 1 पैसा नाफा राख्ने कुरो नै यही नै थियो, होइन। तर अब क्रमशः गैर नाफामूलक बनाइँदै लगिनेछ भनेपछि नाफा लिन पाइएन, पाइँदैन। नपाउने बित्तिकै भने कुनै बेला त पाइएन नि त। नपाउने बित्तिकै भनेको इन्भेस्ट गर्दैन मान्छेले। र जुन ढङ्गबाट अहिले यो चाहिँ नि आफ्नो निजी स्कुल मात्रै होइन, कुनै पनि कम्पनीहरू सञ्चालन गर्दा पनि, उद्योग धन्दा कल कारखाना सञ्चालन गर्दा पनि आफ्नो लगानीको चाहिँ हिफाजतको लागि कर चाहिँ नि ब्याङ्किङ चाहिँ किस्ता तिर्ने, त्यस पछाडि अलिकति रिटर्न पनि हुनुपर्छ भनेर जुन ढङ्गबाट लाग्थ्यो त्यो ढङ्गबाट अब स्कुल चल्दैन।
रिटर्न त सबैले खोज्छ नै नि।
नचल्ने बित्तिकै भनेको गुणस्तर लेस हुँदै जान्छ। त्यसो भएपछि प्यारेन्ट्सहरू जुर्मुराउन थाल्नुहुन्छ र उहाँहरूले गुणस्तर शिक्षा कहाँ दिन सकिन्छ भन्छ र त्यही पहिले गएको छिमेकी मुलुकहरूमा विद्यार्थी पनि काख छोडेर लगेर राखिदिनुपर्छ र पैसा पनि जान्छ, बच्चा पनि आफ्नो राष्ट्रियताप्रति पनि अलिकति टाढा टाढा हुँदै जान्छ। त्यसो गर्दा त्यसो नगरौँ।
होइन, आरबी कटुवाल सर लामो समयबाट प्याप्सनमा आबद्ध हुनुहुन्छ। अहिले त महासचिवै भएर यहाँले एउटा नीतिगत नेतृत्व सङ्गठनको लिइराख्नु भएको छ। पहिला 57-58 सालतिर कम्पनीमा लैजाने भन्दा पनि प्याप्सनले यस्तै खालको विरोध गरिरहेको थियो, होइन? हामी जुत्ता चप्पल उत्पादन गर्ने केन्द्र होइनौँ, हामी कम्पनीमा जाँदैनौँ भनेको थियो। फेरि सहमति भयो, कम्पनीमा जानुभयो। फेरि सरकारले क्रमशः चाहिँ हामीले गैर नाफामूलक गराउँछौँ, शिक्षा भनेको व्यक्तिको नैसर्गिक एउटा अधिकारको कुरा हो, यसलाई सर्वसुलभ बनाउनुपर्छ भन्ने हिसाबले त्यसरी चाहिँ नि ऐनमा व्यवस्था गर्न थाल्दा पनि यहाँले विरोधै गर्नुभएको छ। प्याप्सनले खोजेको के हो?
2028 सालभन्दा अगाडि पनि निजी विद्यालयहरू थिए। 28 सालको शिक्षा ऐन आइसके पछाडि निजी विद्यालयहरू राष्ट्रियकरण भए र राष्ट्रियकरण भइसकेपछि जुन निजी विद्यालयले दिनुपर्ने गुणस्तर र जुन ढङ्गबाट शिक्षामा विकास हुनुपर्ने थियो निजी क्षेत्रले सञ्चालन गरेको स्कुलहरू, त्यो नभएपछि 36 सालमा फेरि पुनः यसलाई चाहिँ नि रिभाइभ गरियो। 2047को जनआन्दोलन पछाडि प्रजातन्त्र स्थापना सँगसँगै निजी विद्यालयहरू यसरी आए कि आन्दोलन पछाडि मान्छेहरू, आम मान्छेहरू फ्री भए र सरकारी स्कुलमा पढाउनेहरू त्योभन्दा 47भन्दा अगाडि र पछाडि फरक हुँदै गयो। फरक हुँदै गइसके पछाडि गुणस्तर घट्दै गएर त्यस बेलामा निजी विद्यालयहरूको चाहिँ मानिसहरूबाट आवश्यकता ठानेर हामीले चाहिँ सरकारले दिएअनुसार स्थापना गर्दै सञ्चालन गर्दै गयौँ। र 57 सालतिर गइसके पछाडि यो चाहिँ अलिकति एउटा चाहिँ नि धेरै टर्नओभर भएको उसमा देखियो र सरकारले के सोच्यो भने अब यसलाई बरु कम्पनीमा लग्यो भने नाफाको कर पनि आउँछ, भ्याट बिल चल्छ त्यहाँ, टिडिएसको कुरा भयो, इटिडिएसको कुरा भयो, घरबाल करको कुरा भयो, अनि घर कर भयो क्या। अर्को सबभन्दा ठुलो कुरो त भवन, एउटा कसै भवन बनाएको छ भने त 50 लाख करोडौँ रुपियाँ तिर्नुपर्छ त्यो ठुलो भवनको साइज हेरेर वर्षको। अनि यसो गर्दाखेरि त झन्डै 42देखि 45% चाहिँ कर तिर्नु पऱ्यो र बाँकी पैसा उनीहरूको हुन्छ। अथवा 100 रुपियाँमा 45 रुपियाँ त सरकारलाई आउँछ नि, यो त ठुलो एउटा चाहिँ इन्कम सोर्स हो भन्ने उसले सोच्यो र 2058 सालमा कम्पनीमा आऊ भनौँ। हामीले त्यतिखेर एक्सेप्ट गरेनौँ कम्पनीमा आउनलाई, किनभने यहाँले अघि जसरी जुत्ता चप्पल उत्पादन गर्ने होइन भन्यो, हामीले त्यही ढङ्गबाट हेऱ्यौँ। यो एउटा विशुद्ध चाहिँ शिक्षा दिने र सेवा पनि गर्ने भन्ने हिसाबले हामीले सोच्यौँ। तर सरकारले चाहिँ करको हिसाबले सोचेको हुनाले हामीलाई कन्भिन्स गरायो त्यो बेलामा र कर तिरिसकेर रहेको पैसा कम्पनीको भनेको त्यो सम्पत्ति अकाट्य कसैले केही गर्न सक्दैन, चाहेर सरकारले राष्ट्रियकरण गर्न पनि सक्दैन। राष्ट्रियकरण त्यतिखेर गर्न सक्छ जतिखेर कम्पनीमा भएको सम्पत्तिको चाहिँ मूल्याङ्कन गरेर क्षतिपूर्ति दिन्छ, त्यो बेलामा राष्ट्रियकरण गर्न सक्छ भनेर हामीलाई कन्भिन्स गराइएर हामी कम्पनीमा गयौँ। र अहिले आएर फेरि अब यो चाहिँ नि अलिकति विवेक नपुर्याउने विवेकहीन केही माननीयहरू त्यहाँ हुनुहुँदो रहेछ। आम माननीयहरू चाहिँ कुरो बुझ्नुभएको पनि छ। शिक्षा चाहिँ एउटा देशको चाहिँ मेरुदण्ड हो, भोलि देश विकासको निमित्त स्कुलले चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। र केही माननीयहरूले बुझे पनि त्यसलाई चाहिँ बुझ पचाउनु हुनुभएको छ, त्यो निधाएको चाहिँ एक्टिङ गर्नुभएको छ। त्यस्तो माननीयहरूले गर्दाखेरि यो बिना बित्थामा यी केही शब्दहरू उहाँहरूले खेल्नुभयो। गैर नाफामूलक बनाइँदै लगिनेछ, पूर्ण छात्रवृत्ति दिनुपर्नेछ, 15को सट्टा 10को सट्टा 15 दिनुपर्नेछ इत्यादि कुराहरूले गर्दा यो समस्या आएको होइन।
होइन, छात्रवृत्तिमा पनि क्याटेगोराइज गरेको छ नि त। 500सम्म विद्यार्थी सङ्ख्या भएकोलाई 10%, 800 भएकोलाई चाहिँ 15%, 12%, 800भन्दा बढी भएकोलाई चाहिँ 15%। त्यो त स्वाभाविकै छ त।
यो ढाइस खेलेको हो र थोडी ढाइस खेलेको हो र ढाइस खेलेको भयो।
10 रुपियाँ राख्दा 20 रुपियाँ आउँछ, 20 रुपियाँ राख्दा 40 रुपियाँ आउँछ भन्ने कुरा हो।
होइन होइन, त्यो आम्दानीको आधारमा देऊ भनेको त्यो त ठिकै छ त।
अनि त्यो नै आम्दानीको आधारमा यो कुरो उही त हो। तपाईँको चाहिँ 5 ल तपाईँको 2000 विद्यार्थी के अरे 1000 विद्यार्थी भएको ठाउँमा 15% दिनु पऱ्यो, राइट? तर दुईवटा स्कुलमा चाहिँ 500-500 भयो भने कति दिनु पऱ्यो? 10% दिनु पऱ्यो।
10%।
झन् विद्यार्थी बढ्दै गइसकेपछि त त्यसको त नि खर्च पनि त बढ्दै जान्छ। त्यसले गर्दा यो एउटा जुवाको जस्तो, तासको जस्तो, डाइसको जस्तो यस्तो खालको कन्सेप्ट बनाउनु हुँदैन मान्यहरूले भन्ने मलाई लाग्छ। र उहाँहरूले चाहिँ त्यही सोचेर त्यो एउटा चाहिँ पत्ता फालिदिनु भयो। हुन त 2075मा अनिवार्य तथा निःशुल्क छात्रवृत्ति ऐन 2075मै 10, 12, 15 यहाँले भनेको जसरी 500सम्म अनि 800सम्म र 800भन्दा माथि भनेर आएको चाहिँ हो। पछाडि फेरि कार्यान्वयन गराउनलाई नियमावली 2077 पनि आयो, तर अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। कार्यान्वयन नहुनुको कारण पनि हामी त्यो प्रति चाहिँ एक्सेप्ट नै त्यसलाई एक्सेप्ट गर्नै सकेनौँ हामीले। त्यसले गर्दा त्यो कुरा चाहिँ एकदम हाम्रो बहसको विषय बनेर आइरहेको थियो। अहिले आएर यदि त्यसो गर्न मिल्छ भने अहिले 10% कायम गरेर जुन हामीले दिइरहेका छौँ, जुन हामीले दिन पनि सक्छौँ, चाहे त्यहाँ चाहिँ 2000 विद्यार्थी होस्, चाहे 500 विद्यार्थी होस्, चाहे 200 विद्यार्थी होस्, होइन, जति भए पनि 10% भनेको त पर्सेन्टको हिसाबले त त्यति नै हो नि। धेरै विद्यार्थी हुँदाखेरि धेरै कमाइ हुने भन्ने त्यस्तो होइन कि त्यही अनुसारको खर्च पनि हुन्छ।
होइन, यहाँ चाहिँ एउटा मैले यहाँहरूको मैले पनि सूक्ष्म रूपमा यो डेभलपमेन्टलाई हेरिराखेको हुँदाखेरिमा शिक्षा समितिमा छलफल हुँदा नै यहाँहरूले लबिङ एडभोकेसी गर्न अलिकति चुक्नुभयो, यहाँहरूमा अलिकति ओभर कन्फिडेन्स भयो होला, हाम्रै मान्छेहरू छन् सरकारमा भन्ने पनि भयो होला, होइन? प्रधानमन्त्री, शिक्षा मन्त्री अब यहाँहरूको मित्रहरू नै, अब यहाँहरूको चाहिँ नि पहिल्यैदेखि सहकार्य गरेका व्यक्तिहरू पनि हुनुहोला। यहाँहरूले चाहिँ नि नीतिगत रूपमा त्यति बेलै चाहिँ एउटा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने, त्यो नसकेर एकाएक चाहिँ आन्दोलनमा आउँदाखेरिमा त यहाँहरूका अभिभावकहरू आक्रान्त भए, विद्यार्थीहरूले भोलि बिद्यालय कति बेला बन्द हुने हो भन्ने चाहिँ नि त्यो खालको त्रास विद्यार्थीमा पर्ने भयो। यहाँहरूले त ठुलो चाहिँ जिम्मेवारी लिनुभएको छ नि त। विद्यार्थी अभिभावकले त सरकारको तर्फमा नीतिगत हिसाबबाट, ऐनका हिसाबबाट ल प्राइभेट स्कुलहरूलाई पेलिएको छ भने पनि अभिभावक विद्यार्थीले त माया गरेका छन् नि यहाँहरूलाई।
लबिङ र भेटघाटको त यस्तो तीव्रता थियो जुन अहिलेको भन्दा कम थिएन। आन्तरिक रूपमा यति धेरै काम गरिरहेको थियो, तर त्यसलाई सार्वजनिक गरिएको थिएन। सार्वजनिक गर्नु आवश्यक पनि ठानेनौँ हामीले। आन्तरिक रूपमा काम गऱ्यौँ। गर्दा गर्दै गर्दा गर्दै त्यहाँ चाहिँ के भयो भने अब छविलाल विश्वकर्मा चाहिँ माननीय छविलाल विश्वकर्मा त्यो उपसमितिको संयोजक, अनि उहाँले चाहिँ उपसमितिबाट यी कुराहरू चाहिँ पास गराएर ल्याउनु भयो। त्यो पास गराएर ल्याए पछाडि चाहिँ एकदमै झन् हामी चाहिँ तीव्र रूपमा चाहिँ भेटघाट गर्दै गर्दै गयौँ र कुराहरू पनि भयो। यो चाहिँ समितिमा मिलाउने भन्यो र केही कुरा चाहिँ समितिमा मिलेर पनि आयो, केही कुराहरू चाहिँ होइन। क्रमशः गैर नाफामूलक भन्नेमा गैर नाफामूलक मात्रै क्रमशः थपेर ल्याएछन्। हेर्नु चाहिँ गैर नाफामूलक बनाइनेछ भन्दा त भोलिदेखि बन्न सक्थ्यो, क्रमशः बनाए पछाडि यो 50औँ वर्ष पनि जान्छ भन्ने हिसाबले भन्नुहुन्छ उहाँहरू। तर 50औँ वर्ष जान्छ भने त 2 वर्ष पनि त जान सक्छ, 5 वर्षभित्रमा पनि हुनसक्छ होइन। अनि पूर्ण छात्रवृत्तिको विषयमा चाहिँ वृत्तिको विषयमा त्यही नै केही माननीयहरू जसको अघि मैले चाहिँ भने यहाँ नाम किन लिइराख्ने होइन, सबै छरपष्ट छ सामाजिक सञ्जालमा, त्यो छरपष्ट भएको हुनाले मैले त्यो कुराहरू राख्दिनँ।
उहाँहरूको अभिव्यक्ति नै सार्वजनिक भइसकेको छ।
म बरु सभापतिज्यूलाई चाहिँ र केही माननीयहरू हुनुहुन्छ होइन, श्याम घिमिरे लगायत अन्य माननीय पनि उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। त्यो क्रमशः छाया गैर नाफामूलक बनाइँदै लगिन्छ, यो क्रमशः गैर नाफामूलक यो कायते भाषा किन राख्ने भनेर उहाँले त्यहाँ जोड पनि गर्नुभएको छ, उहाँले त्यो कुरो बुझ्नु पनि भएको रहेछ, हो गर्नुभएको छ।
सभापतिले पनि ब्रिफिङ गर्नुभएको थियो।
अनि यतापट्टि पूर्ण छात्रवृत्तिको विषयमा चाहिँ उहाँले भित्री चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको छ जुन उयो के अरे उपसमितिबाट पास भएर आएको भन्दा केही फरक चाहिँ ल्याउनु भएको छ, तर त्यतिले हामीलाई पुगेन र त्यो राम्रोसँग त्यसको चाहिँ डेफिनेसन पनि भएन। त्यस कारणले हामी दिइरहेको 10% कायम गरिनुपर्ने, पूर्ण भन्ने शब्द हटिनुपर्ने र क्रमशः गैर नाफामूलक हटिनुपर्ने भनेर हामी अचानक सडकमा आयौँ। जब त्यो पास भयो नि त्यहाँबाट, त्योभन्दा केही अगाडि पनि हामीले चाहिँ हाम्रो कामहरू चाहिँ गरिराखेका थियौँ, सडकमा आइराखेका थियौँ। त्यही खबरदारीको लागि त्यो सचिनुपर्छ है, समितिमै सचिनुपर्छ है भनेर समितिमा सचिन 29 गतेदेखि नै हामी त आइहाल्यौँ नि। समितिमा नसचे पछाडि अलिकति एग्रेसिभ ढङ्गले आएको। तर यो जब हामी चाहिँ सडकमा आयौँ, यहाँ आइसकेपछि एकजना अभिभावकलाई पनि एकजना विद्यार्थीहरूलाई पनि हामीले असर पुर्याएको छैन। उहाँहरूलाई साँच्चै भन्ने हो भने त्यो विद्यार्थीहरूलाई चाहिँ यहाँ यो सडक आन्दोलन भइरहेको छ भन्ने पनि थाहा छैन क्या, उहाँहरूलाई थाहा नहुने गरी उहाँहरूको पढाइले डिस्टर्बै नहुने गरी हामी आइरहेको छौँ। हाम्रो उद्देश्य पनि त्यो होइन।
तर एउटा कुरा यहाँहरूले शिक्षा क्षेत्रलाई ओभरअलमा लिड गर्नुभएको छ। यो देशको लागि चाहिँ नि मानव संसाधन उत्पादन गर्ने, अब खास गरी निजी विद्यालयहरूले जुन योगदान पुर्याएका छन् त्यो त कहीँ कतैबाट छिप्न सकेका छैन नि। बाहिर बोल्दाखेरिमा राजनीतिक हिसाबले, निर्वाचनका हिसाबले प्रोपोगान्डाका रूपमा ल्याए पनि सुटुक्क त निजी विद्यालयमै भर्ना गर्ने नेता त छन् नि, त्यो कुरा त प्रष्ट हो नि त, होइन?
एकदम
यहाँ आफै पनि भुक्तभोगी हुनुहुन्छ, कति नेताका छोराछोरीलाई यहाँले पढाउनु हो, होइन? त्यो कुरा सर्वत्र यत्रतत्र त्यो प्रष्ट छ। यहाँनिर एउटा कुरा नि, जस्तो यहाँहरू आन्दोलनमा आउनुभयो, यो समय उचित हो कि होइन भन्ने पनि त अलिकति विश्लेषण गर्नुपर्छ। आजको भोलि नै यहाँ बिग्रिहाल्ने ठुलै रेक्टर स्केलको चाहिँ नि भूकम्पै जाने अवस्था त केही थिएन।
यो तिनवटा कुरा सुध्रिएन भने त त्यो 9 रेक्टरको भूकम्प जान्छ। तपाईँको 4-5 वर्ष पछाडि त विद्यालय त्यत्तिकै त्यत्तिकै ब्याक हुँदै जान्छन्। अनि त्यसको सट्टा त अहिले नै आन्दोलन के अरे बन्द गरेर ताला चाबी बुझाइदिए भइहाल्छ नि भन्ने कुरा हाम्रो आन्तरिक कुराहरू हुन्। त्यसले गर्दा कम्तीमा यो अब प्रतिनिधि सभाको बैठक 26 गते बस्छ भने त हिजो फेरि 25 गते तानिएको छ।
एक दिन अगाडि सार्यो।
एक दिन त बैठक त बस्छ बिचमा, तर हाम्रो निजी विद्यालयहरूको विषयलाई लिएर चाहिँ 25 गते तानिने भनेको हुनाले 25 गतेसम्म हेरौँ हामी, होइन? 25 गतेसम्म हाम्रा आन्दोलनहरू पनि सार्वजनिक भइसकेका छन्। चाहिँ हाम्रो कुरालाई सम्बोधन नगरी पास हुने स्थिति हुँदा आजैदेखि 19 गतेदेखि यसको सिनारियो देखिहाल्थ्यो। 25 गते सरेको हुनाले 25 गते पनि यो सम्बोधन भएन भने त सबै बिग्रिने, त्यो यहाँले भन्नुभयो त्यो ठुलो रेक्टर भूकम्प गइहाल्छ नि, त्यो त बिग्रिहाल्छ, एकदमै बिग्रिन्छ।
अनि जस्तो यो आन्दोलन गरिसकेपछि त्यहाँ मास हुन्छ, मास भएपछि हामी मान्छे हौँ, हाम्रो सेन्टिमेन्ट हुन्छ, त्यो पब्लिकलाई एड्रेस गर्नु पर्यो। यहाँहरू आन्दोलनमा भएका यो शिक्षा क्षेत्रका विद्यालयका तपाईँहरू जस्तो नेताहरूले बोल्दा बोल्दै पनि केही कुराहरू बिग्रिराखेका त होइन, अलि यहाँहरू अलि एग्रेसिभली नै प्रस्तुत भइराख्नु भएको छ।
छैन, त्यो सुरुमा जतिखेर शिक्षा समितिबाट पास भएको भोलिपल्ट चाहिँ अलिकति एग्रेसिभ चाहिँ भएकै हो। त्यस पछाडि थोरै हामी चाहिँ नि अलिकति डाउन साइजमा आएको छौँ। अहिले यसलाई चाहिँ नि ठुलो उग्र रूप लिएर नजाने, अब विरोधका कार्यक्रमहरू ती चाहिँ घोषित कार्यक्रमहरू गर्दै जाने र भित्री रूपमा भेटघाट गर्दै जाने, मिलाउँदै जाने, हाम्रा मागहरू माग्दै जाने। किनभने हाम्रो अभिभावक भनेको नै शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय अभिभावक सरकार हो, सरकारै हाम्रो चाहिँ महाअभिभावक हो। हामीले अभिभावकसँग नमागी अन्त कहाँ माग्ने, हामी माग्ने नै हो, मागेरै लिने चिज हो। तर कस्तो परिपाटी भइदियो भने नेपालमा कुनै पनि चिज माग्नलाई भित्र गएर आफ्ना समस्याहरू बताउँदा बताउँदै त्यो सम्बोधन नहुने जस्तो अगाडिको प्र्याक्टिस पनि त्यही छन्। अनि सडकमै आउनुपर्ने कारणहरू त्यो देखियो एउटा। अब सडकमा आउने र माग्ने, अब माग्दा पाइएन भने त अब खोज्नै पर्छ, खोसेर कसरी लिनुपर्छ भन्ने कुरो त हामीले पनि बुझेका छौँ।
अनि यहाँ अचम्मको कुरा के छ भने यो शिक्षा विज्ञान तथा प्रविधि जुन समिति छ संसदमा, त्यसको सभापति पनि तपाईँहरूको पक्षमा, शिक्षा मन्त्री पनि उहाँले यहाँ हिसान निशान के के मलाई त सबै नाम पनि आउँदैन, सबैले चाहिँ यहाँ प्रेसर दिए आदि इत्यादि भनेर उहाँको एकदम पटक पटक त्यो सार्वजनिक भइरहेको छ। अनि उहाँ अलिकति शिक्षा क्षेत्रलाई बुझेका भाइ साथी धेरै भएको क्षेत्र शिक्षा क्षेत्र उहाँको, अनि प्रधानमन्त्री पनि यहाँहरूको पक्षमा, बिगारेको छ कसले?
अब सभापतिले मात्रै भन्दा पनि हुँदैन, प्रधानमन्त्री त अब त्यो शिक्षा समितिमा अधिकार सबै गइसके पछाडि त सरकारको त्यति उ चल्दो रहेन रहेछ। हेर्नुहोस्, त्यहाँ समितिबाटै चाहिँ नि समितिमा भएका माननीयहरूकै कुराहरू बढी बाहुल्यता उहाँहरूकै हुँदो रहेछ।
होइन, तर मेजोरिटीको चाहिँ नि सरकारलाई उहाँले लिड गरेपछि त झन्डै 2/3 सरकार हो अहिले समर्थन, नेपाली कङ्ग्रेस एमाले लगायतका चाहिँ दलहरूको समर्थनमा भएपछि त उहाँको पनि त त्यहाँ लागू त हुने भयो नि त।
अब यो बन्द कोठामा तपाईँ र म बोल्नु र फेरि क्यामेरा अगाडि बोल्नु फरक कुरा आउँदो रहेछ। तपाईँको उपसमितिमा क्यामेरा थिएनन्, त्यस्ता जटिल कुराहरू त्यहाँबाट पास भएर आए।
अनि समितिमा क्यामेराहरू छन्। क्यामेरा तेर्सिसके पछाडि माननीयहरू कुन कुराबाट चाहिँ आफूलाई स्थापित गराउन सकिन्छ, पपुलर हुन सकिन्छ, अनि त्यो हिसाबले हामी भेट्दाखेरि हरेक अलिकति पोजिटिभ नहुने त पर्सनली भेट्दाखेरि हाम्रा समस्याहरू राख्दा पोजिटिभ नहुने मान्ने पनि हुनुहुन्न, पूर्व मन्त्रीहरू पनि हुनुहुन्न, अनि राजनीतिक दलका प्रमुख व्यक्तित्वहरू पनि हुनुहुन्न, सचेतकहरू पनि हुनुहुन्न, होइन? अहिलेको मन्त्री त अब हुनै हुनुहुन्न। यो हाम्रो व्यक्तिगत रूपमा हाम्रो पक्षमा भन्दा पनि जो जसले अहिले निजीको कुरा गरिराख्नु भएको छ उहाँहरूले चाहिँ सरकारको ढुकुटीको विषयमा राम्रोसँगले अध्ययन गर्नुभएको, सरकारको स्थिति अध्ययन गर्नुभएको, अहिले यो सरकार भए पनि भोलि अर्को सरकार आउँदा पनि स्थिति त्यही हुन्छ भन्ने बुझ्नुभएको र निजी क्षेत्रलाई चाहिँ समग्र निजी क्षेत्रलाई सँगै लिएर गइएन भने चाहिँ अप्ठ्यारो हुन्छ। निजी क्षेत्रलाई छोड्न हुँदैन, निजी क्षेत्रलाई सँगै लिएर जानुपर्छ। विशेष गरेर प्राय विद्यालय क्षेत्र होइन, एजुकेसन सेक्टरलाई चाहिँ यसलाई चाहिँ लिएर जानुपर्छ भनेर जो जसले बुझ्नुभएको थियो उहाँहरूले हाम्रो पक्षमा बोले जस्तो देखिन्छ होइन, बाँकीहरूले चाहिँ त्यो बुझ्नु भएको छैन। त्यसले गर्दाखेरि त्यो समितिभित्र चाहिँ क्यामेरा हुने बित्तिकै उहाँहरूले चाहिँ हाम्रो विरोध गर्नुपर्छ, बाहिरी जनताहरूको चाहिँ सेन्टिमेन्ट लिनको लागि यो शब्द प्रक्षेपण गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू बोल्नुभएको छ। त्यसले गर्दा पनि त्यहाँ काम गर्ने मेन लिडरलाई अप्ठ्यारो परेको हो एकदम होइन।
बाहिर देखिने कुरा र भित्री कुरा फरक छ भन्ने यहाँको धारणा।
त्यो भएर अब सभापतिलाई मन्त्रीलाई पनि अलिकति त्यो अप्ठ्यारो भएको चाहिँ त्यसरी हुनसक्छ, नत्र भने तपाईँको समितिका माननीयहरूबाट आएका कुराहरू सकारात्मक कुराहरू आइदिएको भए त भइहाल्थ्यो नि। उहाँहरूले त सकारात्मक कुरै दिनु भएन नि। उहाँ त अहिले के भन्दै हुनुहुन्छ, त्यो होस्टलसहित त 10% दिनुपर्छ भनेर चाहिँ बोलिराख्नु भएको छ एकजना माननीय होइन, जसले चाहिँ शिक्षा क्षेत्र पनि सम्हालिसक्नु भएको छ, मन्त्रालय जस्तो क्षेत्र पनि सम्हाल्नु भएको छ।
होइन, कति विद्यालयहरूको, निजी विद्यालयहरूको होस्टलै हुँदैन, अनि उनीहरूले कसरी आवासीय सुविधा दिन सक्छ?
त्यो चाहिँ अब होस्टल नहुनेले चाहिँ होस्टल दिनु पर्दैन उहाँको भनाइअनुसार, होस्टल हुनेले होस्टल देऊ भनेको हो उहाँको भनाइअनुसार चाहिँ होइन। तर त्योभन्दा पनि अर्को चाहिँ समस्या भयो कि जुन
होइन, होस्टेल छ कि छैन भन्ने कुरा पनि त लगत राख्न अप्ठ्यारो कुरा छ नि त।
छ
स्वघोषणाका कुरा होला, हुनेले पनि छैन भनिदेला, होइन?
हो हो
त्यो कुराहरूलाई त नियमन गर्नु पर्यो नि त।
हो नियमन चाहिँ अब पहिले पनि नियमन गरेरै आइएको, नत्र भने हामी सञ्चालकहरू त अलिकति छारष्ट भइहाल्थ्यो। राम्रोसँगले नियमन गरिएको छ, यसले पुगेन भने अरू नियमन गर्ने कुराहरू उठिराखेका छन्। तर जहाँसम्म होस्टलसहितको कुरा छ नि, होस्टलसहित भन्दा पनि होस्टल 3%देखि बाहिरलाई पनि हामीले चाहिँ सबै कुराहरू हामीसँग नभएको पनि किनेर दिनुपर्ने भयो क्या होइन। शुल्कको अलावा शुल्क नलिने अनि अरू बाँकी सबै हामीसँग नभएको पनि किनेर देऊ भन्ने जुन कुरा आयो त्यहाँ चाहिँ अलिकति जटिल छ कि।
अनि यो अब जस्तो आन्दोलनमा यो एकताबद्धता, ऐक्यबद्धता भन्ने बडा महत्त्वपूर्ण कुराहरू हुन्छ। अस्ति शिक्षकहरूले नै शिक्षक महासङ्घको आह्वानमा 29 दिन लामो आन्दोलन भयो। त्यो आन्दोलनमा शिक्षकहरूले दुःख पाउने भन्दा अर्को उपलब्धि खास केही भएन। शिक्षकलाई माइती घरबाट बानेश्वरसम्म शिक्षक पनि यति धेरै रहेछन् भन्ने देखियो। त्योभन्दा बाहेकको उपलब्धि नीतिगत हिसाबले केही देखिएन। उहाँहरू पनि आन्दोलनको मुडमा हुनुहुन्छ, लागिराख्नु भएको छ। अनि अब अहिले यहाँहरूले पनि आन्दोलन गरिराख्नु भएको छ। अब यो निजी विद्यालयहरूलाई अलिकति दीर्घकालीन रूपमा लगानी गर्ने, विदेशी विद्यार्थीहरू यहाँ ल्याउने, विदेशी लगानी पनि भित्र्याउने एउटा सुअवसरको कुरा पनि हो। सरकारले देश विकासका लागि यो पक्षलाई हेर्न त पर्छ नै, होइन? त्यस कारणले अब जस्तो मानौँ, अब यहाँ प्याप्सनको महासचिव हुनुहुन्छ, आन्दोलनको नेतृत्व यहाँले गर्नुभएको छ। यहाँहरू बिचमा आन्दोलनरत सङ्घ सङ्गठनहरूको बिचमा त्यो यहाँहरूमा मतैक्यता छ कि छैन, यहाँभित्र विभाजन छ कि छैन? यहाँ मैले कता कतै निजी विद्यालयहरूमै पनि ए यो आन्दोलन आवश्यक छैन, गर्न पर्दैन भन्ने खालका स्वरहरू पनि कता कता भित्रभित्र आउन थाले जस्तो मानिया छ। यहाँले कस्तो महसुस गर्नुभएको छ? त्यो यहाँ त आन्दोलनको मोर्चामै हुनुहुन्छ नि।
एउटा दुई चारवटा स्कुल भएको क्लस्टर जस्तो छ, जसले अघिल्लो दिन बेलुका हामी भोलि बिहान पत्रकार सम्मेलन गर्नको निमित्त ओके भएर पत्रकार सम्मेलन बोलाइयो, उहाँ उपस्थिति हुनु भएन। उहाँकै कुरा गर्नुभएको होला, अस्ति भर्खर पत्रकार सम्मेलन गर्नुभयो। उहाँ त अझ के भन्नुहुन्छ भने सामाजिक सुरक्षा कोष दिन सकिँदैन भन्छ। त्यो यति गैर जिम्मेवारी कुरा छ, यति चाहिँ लाजमर्दो कुरा छ। आफ्नो विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा पनि लान सकिँदैन।
15-20 वर्ष काम गरेर चाहिँ ऊ बाहिरिँदै गर्दाखेरि 20-50 लाख रुपियाँ उसको हातमा भएन, उसको चाहिँ फ्युचर सुनिश्चित भएन, उसले काम गरुन्जेल उसका छोराछोरी, ऊ उसको श्रीमती वा उसको श्रीमानलाई चाहिँ नि औषधि उपचार पनि गरिदिन सकेन भने त्यस्तो व्यक्ति यो क्षेत्रमा बसिराख्नु कतिको उचित हुन्छ त्यो जनताले जान्ने बुझ्ने कुरा हो। त्यहाँबाट आएको कुराहरू जहाँसम्म लाग्छ मलाई। अर्को कुरो, यो गैर नाफामूलक पनि हुनुहुन्न, यो पनि हुनुहुन्न, तर हामी चाहिँ नि आन्दोलनमै आएकोले अहिले त्यो सम्बोधन हुने हो। आन्दोलनमा आएर घरमा बसेर काहीँ समस्या समाधान हुन्छ? उहाँहरूको कुनै आन्तरिक कुराहरू बाहिर छतसुल्ल भएको जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामीलाई उहाँहरूको प्रति भन्नु केही आवश्यक छैन
होइन, आखिर निजी विद्यालयहरू जसको छ सबै त्यही ऐनबाट रेगुलेट हुने भएपछि त त्यसमा उहाँहरू आए पनि नआए पनि त कुरा त आखिर उही त हो नि।
होइन। अहिले हामीले माग गरेको कुराहरू सम्बोधन हुँदा उहाँहरूलाई त्यो पाइहाल्छ, त्यसले गर्दा उहाँहरू घर बस्ने हो क्या। हाम्रो चाहिँ अहिलेको प्रमुख सल्लाहकारले भन्नुहुन्थ्यो कि यो क्षेत्र नम्बर 1 मा जतिखेर चाहिँ कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसबाट उठ्दा होइन, उहाँले जितिहाल्नुहुन्छ भनेर नेपाली काङ्ग्रेस चाहिँ घरमा बसेर होइन ओभर कन्फिडेन्स थियो, जित्न चाहिँ अर्कालाई जितिदिनु भएन, उहाँ त्यस्तै अवस्थामा हुनुहुन्छ।
ओभर कन्फिडेन्स।
त्यसले गर्दा त्यतातिर मलाई त्यति उहाँहरूको विषयमा कुरा गर्न आवश्यक छैन।
अब हामी निष्कर्षमा भन्दा अब यहाँ आन्दोलनबाटै यहाँ आउनु भएको छ स्टुडियोमा, होइन, धेरै सक्रिय हुनुहुन्छ, हाम्रो तर्फबाट शुभकामना पनि छ। यत्र जनताका छोराछोरीले पढेका छन्, यहाँहरूप्रति विश्वास गरेका छन्, यहाँहरू खट्नु भएको छ, खटाइ त छ नि त, नाफा नै नहुने भए त को खट्छ र, होइन? लिने दिने भन्ने त दुनियाँमा चलेकै कुरा हो, व्यवसाय नै गरे हो, होइन? तर कुन रूपमा व्यवसाय गर्ने, कति मर्यादित भएर व्यवसाय गर्ने भन्ने कुरा छँदैछ। अब यो आन्दोलन कहिले रोकिन्छ?
यो हाम्रो सम्बोधन भएको भोलिपल्ट लोक रोकिहाल्छ। हामीलाई सम्बोधन हुने दिन हामी अलिकति आश्वासनमा अलिक बढी विश्वास गर्ने हो, आफ्नो अभिभावकलाई विश्वास नगरेर कसलाई गर्ने हो, आफ्ना माननीयहरूलाई विश्वास नगरेर कसलाई गर्ने हो, होइन।
यहाँ कति आशावादी हुनुहुन्छ?
म चाहिँ 100% छु, आशावादी छु, 100% आशावादी छु।
आशावादी हुनुहुन्छ।
किनभने कम्पनी नाफामूलक कम्पनी दर्ता भएर चले पछाडि त्यो गैर नाफामूलक त्यसलाई बनाइराख्नुपर्ने आवश्यक छैन।
त्यो त कम्पनीको फन्डामेन्टल्स पनि थाहा नभएको मान्छे हुनु पर्यो,
हो। अब हुन त गैर नाफामूलक कम्पनी अहिले नयाँ दर्ता गर्न त पाइन्छ, तर हाम्रो त्यो कम्पनी होइन राखेको हुन्छ, त्यसले गर्दा त्यो हट्छ नै भन्ने छ।
अनि त्यो त सुरुमै उद्देश्यमा राखेर।
पूर्ण छात्रवृत्ति जो सरकारले पनि एउटा खाजा खुवाउनलाई त 15-20 रुपियाँ कतिको खाजा खुवाएको छ, एकदमै गाह्रो छ होइन। किताब दिएको छ एउटा चाहिँ स्टेसनरी दिन सकेको छैन, त्यस्ता थुप्रै समस्याहरू छन्। खाना खान दिएको छैन, गाडी दिन सकेको छैन होइन, तपाईँको चाहिँ अब बस्ने लाउने कुरा लाउने दिन सकेको छैन। यी हामीले किनेर ल्याएर दिने चिज चाहिँ उहाँहरूले कटाउनुहुन्छ भन्ने मलाई लागेको छ।
अब आरबी कटुवाल सर एउटा प्याप्सनको महासचिव, अहिले यो संयुक्त आन्दोलनको चाहिँ नि एउटा लिडर, सबै जिल्लामा यहाँ पुग्न सक्नुहुन्न, यो मात्रै यस्तो प्लेटफर्म हो, सबैलाई यहाँले एकैपल्ट भन्न पाउनुहुन्छ। अहिले आन्दोलनरत 77 जिल्लामा निजी विद्यालय त छन् नि त, ती साथीहरूलाई चाहिँ नि एकमुष्टमा के भन्न चाहनुहुन्छ छोटोमा?
होइन, यहाँहरू हामीले यहाँहरूलाई 23 गते बेलुकासम्म देशभरिबाट सञ्चालक जति सबै, एउटा स्कुलमा 20 जना सञ्चालक हुनुहुन्छ भने 20 जना आउनु पऱ्यो यहाँ, होइन, एकजना हुनुहुन्छ भने आउनु पऱ्यो। जो विद्यालय छोडेर यहाँ आउन सक्नुहुन्न उहाँहरू हाम्रो सदस्य हुन सक्नुहुन्न, हामीले त्यहाँ पनि भनेका छौँ। त्यसले गर्दा अहिले जति पनि जिल्लाभरिको फोनहरू उठाइराखेका छौँ, सबैजना उहाँहरू 23 गते आउनुहुन्छ। 24 गते माननीयहरूलाई उहाँहरूले भेटघाट गर्नुहुन्छ, आफ्नो क्षेत्रबाट निर्वाचित गराएर पठाउनु भएको उहाँहरूको अभिभावकै हो, हाम्रै अभिभावक हुन् होइन। त्यसले गर्दा आफ्नो अभिभावकलाई भेट्ने, आफ्ना समस्याहरू राख्ने र 25 गतेको जुन हाम्रो आन्दोलन छ त्यो आन्दोलन व्यापक ढङ्गबाट सम्पन्न गर्नको निमित्त सबैजनालाई म आह्वान गर्न चाहन्छु। यदि तपाईँहरू आएर चाहिँ नि यहाँ चाहिँ आन्दोलनमा चाहिँ सबैजना भाग लियौँ भने हाम्रो माग पुरा हुन्छ। त्यसले गर्दा कोही पनि नछुट्नुहोस्। यो एउटा चाहिँ नि अब मौका पनि हो, किनभने हामी विद्यालय सञ्चालक त्यही पनि निजी क्षेत्रको भएर यसरी आन्दोलनमा आउनु आवश्यक थिएन, आउनु पनि पर्दैन थियो होइन। तर कम्तीमा यस्ता केही विमतिका कुराहरू आएको हुनाले हामी चाहिँ नि सडकमा आउनुपर्ने भएको हुन्छ। यो सडकमा तपाईँहरू नछुट्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
ल, यहाँहरूलाई धेरै धेरै शुभकामना, समय र संवादका लागि आभार व्यक्त गर्न चाहन्छु।
ल नारायण सर, यहाँलाई पनि र प्राइम टेलिभिजन परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ प्याप्सनका महासचिव आरबी कटुवाल सर, जो नेक्सस इन्टरनेसनल स्कुल पेप्सीकोलाका संस्थापक प्रिन्सिपल पनि हुनुहुन्छ। सार्थक शिक्षा यहाँहरूले हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 10:30 बजे र दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी प्राइम टेलिभिजनको युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। eduparty.com र इडियु सञ्जालमा पनि यहाँहरूले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि म लगायत सिङ्गो टिमलाई बिदा दिनुहोस्। सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार।